हेलो नमस्कार, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब कमेन्ट गरेर सपोर्ट गरिदिनु होला र पुरानो हुनुहुन्छ भने पनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। आज भने म तपाईहरुलाई अचम्मको ठाउँ देखाउन गइरहेको छु। के रहेछ त्यो अचम्मको ठाउँ भनेर भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। हेलो हेलो, नमस्कार नमस्कार। यो चाहिँ खोला छेउ, हामी भने खोला छेउ आइपुगिसक्यौँ। अब यो खोला छेउबाट चाहिँ हामी रुपाताल तर्फ लाग्नेछौँ। यो चाहिँ रुपा गाउँपालिकाको गेट। अहिले चाहिँ म पोखरा महानगरमा छु भने अब भने म रुपा गाउँपालिकामा आइसकेँ। यताबाट चाहिँ रुपा गाउँपालिका जान्छ भने हामी चाहिँ यता तलबाट जानेछौँ। बाटो राम्रो छ, गाडी भने स्पिडमा आउँछ। नयाँ पिचको बाटो छ, राम्रो छ बाटो। हेलो, के छ? आजभोलि त बाँदर नै मान्छे देखेर डराउँदैन हो, के भएको यस्तो कलयुग लाग्यो कि क्या हो? यो चाहिँ रुपातालको ड्याम बन्दै है गाइज। अब रुपाताल पनि ठुलो हुँदैछ, रुपातालको ड्याम बन्दैछ। पिचै पिच बाटो भनेर आएको बाटो त यहाँ त पानी पानी देख्छु त हो, हत्ते बर्बाद गर्यो नि। पानी नै हाल्नुपर्ने जरुरत त थिएन होला, खै के गर्यो। बाटो चाहिँ यता चाहिँ त्यस्तो दुःख त होइन भयो नि। ए डाँडा डाँडै हालिदिनु पर्यो। है कता कता ठोकिएको, खुट्टा पो ठोक्किन्छ त। के हो यो पानी त, यो पानी हाल्ने डिजाइन त यो त खतरा छ त। ल यो चाहिँ यहाँ चाहिँ ड्याम एकदम तीव्र कार्य भइरहेको छ। ओहो, त्यहाँ त
यहाँ चाहिँ रहेछ नि स्प्रे है।
सररै पानी निकालेको त, झारेको त के गरेको हो? ओहो, त्यहाँ त ल पानी त के हो यो, हट के गरेको हो यस्तो? यस्तै त हामीलाई त साह्रै गाह्रो भयो त जान,
माथि जाने होला नि।
ब्याक गर्न लगाएर चाहिँ हामी अगाडि जान्छौँ। ओहो, यो त्यो बालुवा के गरेको हो कि के गरेको हो यो मैले कुरै बुझेँ। ल यो भने जवन कुना, जवन कुना पहिला भने यो तल्लो बाटो थियो, अनि पछि चाहिँ माथि उठाएर अहिले भने माथि माथि छ बाटो, राम्रो छ बाटो। रेस्टुरेन्टहरू भविष्यको टुरिज्म एरिया हो यो पनि, लेक साइड भविष्यको राम्रो लेक साइड, पर्यटन हिसाबले होटेलको सम्भावना भएको ठाउँ एकदमै। अहिले पनि राम्रो छ होटेलहरू चल्छ यहाँ। अझै पछि टुरिज्म एरिया पनि बन्न सक्छ, धेरै राम्रो। रुपाताल रूपै राम्रो रुपातालको भन्ने यो। अलि पछि चाहिँ यहाँ माथि पनि झर्ना हुन्छ, भ्युज हेर्नको लागि राम्रो ठाउँ छ। यसको मुहानमा यहाँ माथि झर्ना हुन्छ। अहिले त छैन झर्ना, पानी परेकै छैन, त्यस कारणले अहिले भने हामी तालबेसी 5 किलोमिटर, 5 किलोमिटर भनेको 10 मिनटभन्दा अझै बेसी लाग्छ हामी पुग्ने ठाउँमा।
फाइनल्ली हामी रूपातालबाट माथि उकालो लागिसक्यौँ। हामी तालबेसी भन्ने ठाउँतिर लाग्दैछौँ। हो, बाटो यहाँ ढलान रहेछ। यतातिर नि रिसोर्ट छ, तपाईँहरू गएर तालको छेउमा बसेर इन्जोयका साथ रमाइलो गर्न सक्नुहुनेछ। हामी भने यताको बाटोमा जाँदैछौँ। यहाँबाट नि रूपाकोट रिसोर्ट चाहिँ देखिँदो रहेछ थोरै, तपाईँहरूले देख्नुभएको भएन। त्यो देखेको त्यो डाँडामा चाहिँ रूपाकोट रिसोर्ट हो। ए होइन, त्यो रूपाकोट रिसोर्ट होइन साँच्चै, त्यो मुस्लिमहरूको के समथिङ के पो हो, रूपाकोट रिसोर्ट जस्तै देखेको है त्यो है। ऊ त्यो के होइन, त्यो साँच्चै मुस्लिमहरूको के त्यो घरहरू के बनाएको के त्यहाँ अहिले, त्यो पो हो। ल यहाँ कुनामा चाहिँ के मन्दिर रहेछ, शीतला देवीको मन्दिर रहेछ। र शीतला देवीको मन्दिरले सबैलाई रक्षा गरून्। हामी अझै अगाडि बढ्छौँ। बाटो चाहिँ नयाँ बाटो भएकोले एकदमै राम्रो छ। कोही तपाईँहरू आउनुहुन्छ भने यो बाटो राम्रो छ भनेर स्पिड चाहिँ नहान्नु होला, किनकि घुम्ती घुम्तीको बाटो छ। राम्रो भए पनि विपरीत दिशाबाट अरू गाडी आएर ठोकिन सक्छ, त्यस कारणले गर्दा बिस्तारै हिँड्नु होला। ए यहाँ नि घुम्ने ठाउँ हो कि हो यो? यस्तो बाटो चाहिँ मलाई एकदम राम्रो लाग्छ कि यो यस्तो बाटो चाहिँ के यो सालघारी सालघारीको बिचमा बाटो के राम्रो लाग्छ क्या मलाई।
बाटो त राम्रै
अब हामी तालबेसी नै आइपुग्न लागिसकेका छौँ, धेरै बेर लाग्दैन। अब के हो यता त सर्लक्कै के हो यस्तो ग्राउन्डै बनाउन लागेको जस्तो छ त यो त, के हो यस्तो यो? ओहो, के को ग्राउन्ड हो यस्तो यो? त्यहाँ पनि ग्राउन्डै जस्तो छ। बाटो त लगानी चाहिँ खत्रै गरे जस्तो छ, सरकारले गरे कि व्यक्तिले गरे, गर्न चाहिँ गरे। ग्राउन्ड बनाएको हो कि के बनाएको त बुझ्न चाहिँ मैले बुझेन। कि ताल बढ्यो भने ताल उता तल बाँध थुन्यो भने यहाँसम्म नै आउँछ भनेर बाँध लागेको हो कि, त्यो पनि हुनसक्छ। माछा मार्ने मान्छेहरू टन्नै हुँदो रहेछ त है, माछा मारेको छ होला हौ माछा। सबैजना सायद त्यहीँ गएर आएको हुनुपर्छ। हामी जुन ठाउँमा जान लागिरहेछौँ सबै उहाँहरू पनि आमाहरू, आन्टीहरू, दिदीबहिनीहरू सबै त्यहीँ गएर आएको हुनुपर्छ सम्भवतः। यतै हो कि कहाँनिर बरु आइपुग्यो कि आइपुगेन? ऊ त्यहाँ ऊ त्यही ठाउँ हो। हामी जुन ठाउँमा जान लागिरहेको छौँ त्यो ठाउँ भनेको हो यो ठाउँ हो, यो ठाउँ। ए मान्छेहरू त्यहाँ झुम्मिएर बसिरहेछ। हामी पनि लाग्छौँ, ढिलो नगरिकन त्यतातिर लाग्छौँ। फाइनल्ली हामी भनेको ठाउँमा आइपुगिसकेका छौँ। टिकटक बनाउनेको पनि लर्को छ त्यहाँ। हजुर, अब हेरौँ हामी पनि जाऊँ, के रहेछ त त्यस्तो अचम्मको चिज भनेर देख्नेछौँ। फाइनल्ली हामी आइपुगेका छौँ त्यही अचम्मको ठाउँमा, जुन ठाउँमा रुखबाट पानी आएको छ। अहिले चाहिँ तारबार गरेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कसरी आयो त गाइस, तपाईँहरूले कमेन्ट गरिदिनु होला। यही कारणले गर्दा यहाँ पनि पर्यटन बढेको छ।
त्यहाँ चाहिँ पानी
ए अँ, टिकटक बनाउनेहरूको सबैको लर्को छ। मान्छेहरू आएको आइ गर्नु हुँदैछ। सानो पनि होइन, ठुलै मूल लागेको छ। ल दान पेटिका पनि रहेको छ यहाँ। ल सबैले हेर्नु है कस्तो छ, के कस्तो लाग्छ सबैले भनिदिनु होला। ल यता भने हिलो पानी छ, यहाँ भने एकदम सफा पानी निस्किरहेको छ। सबैले पानी पनि खानुभएको छ। पानी सफा छ है, पानी सफै छ। ल सबैले हो मिठो छ एकदम। ए ल ल हुन्छ हुन्छ, पानी पनि सफा छ। यो चाहिँ एकदम अचम्मकै चिज हो। एउटा रुखको के भन्छ यसलाई, जराबाट यसरी पानी निस्केको छ। एकदमै अचम्मको ठाउँ। कस्तो हो तपाईँहरू पनि यसो आएर अवलोकन गर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ पोखरा महानगरपालिकाको तालबेसी अथवा रुपा गाउँपालिकाको तालबेसी भन्न पनि सकिन्छ। यहाँबाट अलिकति यता चाहिँ पोखरा महानगरपालिका अनि यता चाहिँ रुपा गाउँपालिका, त्यही भएर यो बिचको ठाउँ हो। तपाईँहरू पनि आएर पाइपर्ने ठाउँमा छ भने आएर अवलोकन गर्न सक्नुहुनेछ।
पातालमा झोलुङ्गे फुल तिन तारालाई कसैले नभुला। रुपातालमा राधरेसम्म तिन ताराले बनाए अचम्म, तिन ताराले बनाए अचम्म।
ल धन्यवाद। तपाईँहरू पनि आएर घुमेर यस ठाउँमा अवलोकन गर्न सक्नुहुनेछ। यो चाहिँ तालबेसी रुपा गाउँपालिका र पोखरा महानगरपालिकाको दुवै ठाउँको के भन्छ यसलाई, साझा ठाउँ जस्तै भनौँ न, बिचको ठाउँ। तपाईँहरूलाई कस्तो लाग्यो अहिलेसम्मको भिडियो? लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। र अब भने मेरो भिडियो यहीँ अन्त्य भएको छ। फेरि पछि पछि पनि अरू नै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म विनोद पनि बिदा हुन चाहे। धन्यवाद।